ल, गुड मर्निङ फ्रम के अरे खुमै डाँडा।
खोइ कहाँ गयो तिम्रो?
This is day 2। मेरोमा अहिले चार्ज पनि छैन, बल्ल 15% छ। पावर ब्याङ्कमा नि चार्ज छैन, बल्ल 10% पनि छैन कि अहिले 7-8% छ। ल मान्छे हेर्नु न यहाँ कसरी हिँड्दै आछन्। ए यो कता जानको लागि नि दाइ, कता जानलाई रे यो? कुन मुली कुन हिमालय रे मैले बिर्सेँ यार, के भन्थ्यो यार त्यो उसको नाम यार, त्यो माथि के?
अन्नपूर्ण माछा पुच्छ्रे
होइन होइन हामी कहाँ जान लागेको रे अहिले?
खोर्सानी डाँडा।
खोर्चन डाँडा। खोर्चन डाँडा जानको लागि मान्छे हेर्नु न यति लस्कारी लाइन। म पनि जान लागेको। हामीलाई चाहिँ मलाई चाहिँ यो दाइले उठाएको थियो। दिजूहरू चाहिँ दाँत ब्रस गरेर आइसिन्छ। अनि मेरोमा चार्ज पनि छैन कसम। मेरोमा कति पर्सेन्ट, 50%, 15% नि छैन। हिजो रातभरि स्विच अफ भयो। मेरो क्यापको के अरे भिडियो पनि एडिट गरेको छु कि, तर उस भएको छैन, के अरे के भन्छ यार, एक्सपर्ट भएको छैन। अनि चार्जै छैन यसमा नि। मैले अहिले टर्च लाइट हातको त्यो टर्च सानो टर्च लाइट बालेर हिँडिरहेको छु। अब मेरो कतिखेर चार्ज भ्याइन्छ थाहा छैन। चार्ज भ्याइयो म दाइहरूकोबाट सानो सानो क्लिपको भिडियो गर्छु, भ्लग चाहिँ गर्दिनँ। त्यही हो, त्यही भन्न आएको। चार्ज भ्याइएन भने चाहिँ भ्लगै गर्छु। Peace out. अहिले चाहिँ हामी कति मिनट हिँड्यो दाइ? लगभग 30 मिनट,
हामी धेरै नै होइन, 20 मिनट हिँड्ने होला।
20 मिनट।
अँ।
हामी चाहिँ अहिले लगभग 20 मिनट हिँड्यौँ होइन, 30मै हिँडेको क्या दाइ हामी।
कति भयो अहिले?
50 भयो कि दाइ? एकछिन टाइम हेर्नु त।
कति भयो? त्यही 20देखि 25 मिनट हिँड्ने होला।
एक घन्टा माथि पुगिन्छ।
हो र, अब लगभग 1 आवर्स भने चाहिँ 1 घन्टा पुगिन्छ हामी।
50 नै भयो भाइ। अब होइन, 1.5 घन्टा भनेको तिम्रो 1 घन्टा 15 मिनट लाग्छ।
6 बजे पुगिन्छ अरे।
अझै 1 घन्टा 15 मिनट लाउँछ। ल अझै 1 घन्टा 15 मिनट लाउँछ अरे। हामी चाहिँ दाइ, उहाँ दाइ, मलाई चाहिँ उहाँ दाइले उठाउनु भएको है। मेरो स्टिक फेरि हिजो त्यहीँ उसमै छोडेछ क्या दाइ,
कहाँ
त्यो खाना खाने
त्यो कटेजमा कि।
घन्टामा?
अनि कटेज खोलेको छैन, केही पनि छैन। अब टोकन टोकन हिँड्ने, चार्ज पनि छैन यहाँ। अब सिधै माथि गएर भेट्नु, बाटो रिक्स छ। एकचोटि गुल्ट्यो भने त फेरि भेटाउनु रोकिने ठाउँै छैन नि है दाइ।
होइन, अर्को निन्द्रा पुग्छ कि फेरि।
अर्को निन्द्रा पुग्छ।
किन भोलि उठिन्छ।
मान्छेहरू आम्मा उहाँसम्महरू यस्तरी लाइन लिएर आयो। उहाँ माथिबाट यस्तै सरल आयो, अझ उहाँ माथि जान, उहाँ माथि।
ऊ त्यहाँ एउटा लाइट छ, त्यो लाइट पनि झिलिझिली पारेर चाहिँ।
अहिले चाहिँ हामी एकछिन रेस्ट हान्दैछौँ। अझै कति मिनट लाग्ला दाइ?
एक घन्टा।
अझै 1 घन्टा। अनि जति माथि माथि आयो त्यति नै अक्सिजनको कमी हुँदै जाँदो रहेछ। अनि सास फेर्न चाहिँ अलिकति गाह्रो हुँदै गयो है दाइ है, तलभन्दा चाहिँ होइन।
हामी
हिजो तलबाट माथि आउँदा अलिक त्यस्तो भयो थियो, फेरि यहाँबाट माथि, तलबाट माथि अलि माथि यता यता आउँदाखेरि अलिक अक्सिजनको कमी भयो जस्तो लाग्यो है, सास फेर्न गाह्रो भयो जस्तो फिल भयो।
पोखराको पाहाडहरू हेर त, यहीँ जस्तै केटाकेटी जस्तो देखियो त्यो पाहाडहरू।
तर हामी चाँडो चाँडो चढियो क्या दाइ है, अनि दुई तिनजना त नाग्यो नि होइन, यत्रो डाँडो त चढियो कि अझै त्यहाँदेखि 1 घन्टा खायो अरे। आम्मामा। अहिले चाहिँ 5 बजे दाइ है, अहिले चाहिँ 5 बजे, अब 6 बजीसम्म चाहिँ पुगिन्छ होला I hope.
अँ, 5 बज्यो।
त्यही नै हो। दिजूहरू कता आइसक्यो नि नर दिजूहरू, म त हिँडिहालेँ। एकछिनपछि भेट्नुपर्छ। Peace out.
कहाँ राम्रो हुन्छ त्यहाँ गाडी लेक साइड कि?
अझै 1 घन्टा हिँड्न छ यार है। अलि सास फेर्नु पनि गाह्रो भएछ है दाइ।
हजुर।
अँ।
सास फेर्नु गाह्रो भयो नि त दाइ। है जाम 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 बिस्तारै हिँड्न मेरो अझै 1 घन्टा अरे। है अक्सिजनको कमी हुँदो रहेछ थाहा भयो। ओहो मिठै थाकियो यार, ओभरै खुट्टाहरू लक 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 कामिरहेको यता त्यो सास फेर्न पनि गाह्रो भइरहेछ, चढ्न पनि गाह्रो भयो। यत्रो हो चढ्न गाह्रो। ओहो एक चिप्ल्यो नि तल। ए यस्तो भिड यहीँ बाटो छ। अनि एक चिप्ल्यो भने यसरी यहाँ खुट्टा यो गयो भने सिधै उठिन्न।
कस्तो चिसो पाउनु
जाम जाम त यसो यत्तिको स्पिडै योभन्दा चाँडो हिँड्न सकिन्न। जति नै चाँडो हिँड्छु भन्यो भने
म त एकचोटि हिँड्यो भने
पुग्न त पुग्छ कि त दिन्न, थके लाग्यो कि थके लागेन र,
माथि गएर आरामले बस्छु सुत्ने।
सास फेर्न पनि गाह्रो भयो हौ। मेरो स्टिक हजुरले उतै छोडेको यार, हजुर पनि सुतिहालेँ, म पछि यादै भएन।
म त्यो स्टिक रुममै सुतिरहेको छु त्यहीँ डाइनिङ हलमा।
भ्यू त दामी देखिन्छ हौ, तर अझै चढ्नु छ 30 मिनट जति।
एकछिनपछि भेट्नुपर्छ अब। रिक्स बाटो आएर यसरी उयो धन्न उता गएको म। हैट, एकछिनपछि भेट्नुपर्छ यार, गाह्रो त है, बाटो त डेन्जर डर लाउने।
अति गाह्रो छ।
फाइनल्ली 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 आइपुग्यो है। लगभग 2 hours, 1.5। आम्मा, कर्स्याङ। आम्मा, डेन्जर देखिरहेछ। त मिठो गट्यो त्यहाँ चाहिँ। आमा, माछा त यहीँ यसरी भेट्टाइला जस्तो। म त यो यस्तै होला झार भनेको त यो त हिउँ जस्तो पो रहेछ यो उसके।
झार होइन नि यो,
म त झार भनेको दाइ आइस पो रहेछ।
झार होइन यो, पानी जमेको यो आइस हो, आइस।
आइस जस्तो हो। ए, म त हिउँ जस्तो रहेछ है।
अब हिउँ भन्यो नि, आइस भन्यो नि त्यही हो, तर हिउँ त होइन यस्तो त।
म त घाँस यस्तै होला भन्नु भयो। र अहिले चाहिँ डेन्जरै हात कटिसक्यो हेर। अनि हामी आएको चाहिँ कति लगभग 40 मिनट 30 मिनट भइसक्यो। मेरो चाहिँ हात डेन्जरै कठिएर मैले के गर्ने जाँगर पनि आएन, अनि केही पनि गरेँ छैन। अनि फर्स्टचोटि आउने बेला चाहिँ एउटा दुईवटा भिडियो सिनेमेटिकहरू बनाएको थिएँ क्या हो, तिनीहरू हाल्छु, नत्र बल्ल हो। अझ घाम अटाइसकेको छ। म आउँदाखेरि अघि नै देख्न सक्नुहुन्थ्यो।
शिव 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 शम्भो, शिव शिव शम्भो, शिव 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 शम्भो।
जाडो भयो। अघि नै म यहाँ आउँदाखेरि भ्लग गरेको थिएँ, त्यतिखेर चाहिँ डेन्जरै अँध्यारो थियो। अँध्यारो भन्दा उज्यालो उज्यालो भएको थियो, तर यस्तो घाम लागेको थिएन। हजुरले देखिसक्नु भएको थियो होला। अनि म चाहिँ डेन्जरै जाडो भएर अनि यत्तिकै कठेर हात उस गर्दै बसेँ यो यत्तिकै।
होइन, कहाँ
अनि दिदीहरू आएपछि दिदी आउनुभयो, यत्तिकै गरेको यसरी।
उमा हो, म माथि गाउँपालिकामा।
अनि हात रब एकछिन रब गरेको बल्ल अलिकति शान्त भयो। अनि त्यही भएर दिदीलाई मोबाइल दिएर दिदीलाई भ्लग गरिदिनु दिदी म बोल्छु भनेर भनेको।
माथि गाउँपालिका। म त उता उसमा कालिकामा
अहिले त फोन त निकाल्नै जाँगरै नआएको, फोन यसो अचार्दा नि अचिँदै नचटिने, जाडो भएर हात कठिएर यस्तो हरिब कठियो, हात पनि सुन्ने है दाइ, मिठो जाडो भएको है हात त आमामा मिठो कटिएको यार।
हावा, यो हावा
उता भ्यू देखाइदिनु दिदी। अहिले बल्ल हात अलि सन्चो भयो यार, अघि नै त डेन्जर कठेर यार,
आज पनि छिटो जाँदा त्यत्तिकै चिसोमा।
मोबाइल त निकाल्नै मन नलाग्यो हात गोजीबाट। अनि मैले बल्ल एकछिन अलिकति घाम आएर अलिकति राहत भएर बल्ल भ्लग गर्दैछु। अघि नै आएर फेरि केही गर्ने जागर पनि आएन क्या, मिठो जाडो भएर। अघिको दुइटा त्यो दिदी र दाइ कहाँ गएको छ यार? यही हो, अब एकछिन सिनेमेटिक हान्छ यार, धेरै नबोल, भ्लगको लागि पनि गर्नु पऱ्यो नि है। यहाँसम्म सकिसकेपछि त आएको नै 1 घन्टा हुन लागिसक्यो यार, यत्तिकै कठेर बसियो जाडो भएर, पुरै दिन गइसक्यो। अघि नै एउटा दुईवटा त खिचेको थिएँ त्यो दाइको मोबाइलबाट, मेरोमा स्टोरेज फुल भएर अहिले स्टोरेज अघि भर्खर स्टोरेज क्लियर गरेर बसेँ फेरि। त्यो दिदी र दाइ कहाँ गएको छ, झऱ्यो क्या तलतिर। हेलिकप्टर त हाम्रो मुनि छ यार, हाम्रो मुनि। म थक पऱ्यो यार। ऊ हाम्रो मुनि छ ऊ।
एरोप्लेन पनि तलै हुन्छ क्या त।
अनि यो हामी बसेको होटेल ऊ त्यहाँ ग्रिन कटेज। हामी चाहिँ उहाँ हिँडेर उहाँबाट यहाँ आएको, अब फेरि यहाँबाट उहाँ जाने। हामी आएको 1 घन्टा भयो दाइ,
हामी आएको 1 घन्टा भयो।
भयो है। एकछिनमा फर्क्यौँ है। ओ जाडो भयो अहिले त, चिसो हावा हान्यो यार। अघि जस्तो जाडो त भएन, अघि मिठो हात कोठिएर। दिदीहरू नि आइसक्यो। ल अब चाहिँ हामी फर्किन लागेको। भिडियो सिडियो फोटोसोटो खिचियो। हेर्न चाहन्छ भने इन्स्टाग्राममा हेर्नु होला अरे जो जिस्किएको। अब चाहिँ हामी फर्किन लागेको।
यही नै हो। ल बाई बाई। यो ल के भन्छ यार, बिर्सेँ यार। त्यो पनि बाई बाई। अलिक यहाँ बोर्डमा नाम बाई बाई। अब हामी फर्किने। कोर्चाङ बाई बाई कोर्चाङ। फेरि फेरि आइन्न के अरे, त्यही त हो। रुगा लाग्दैन चल। अघि आउँदाखेरि दिन झुमुक्कै रात परेको थियो, रात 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 परेको थियो भन्न आएको फेरि कस्तो राति भएको थियो। अहिले फेरि उज्यालै छ, यस्तो घाम घाम चलेको छ, अलि आनन्द भएको छ। तल गएर इन्स्टाग्राम पोस्टहरू हाल्छु। चार्ज पनि छैन, पावर ब्याङ्कमा चार्ज पनि छैन, यसमा पनि चार्ज छैन। ओहो, अब उहाँ फर्किन पर्छ। उहाँ सिनेमेटिक हान्दै जाने। त्यही नि, अब सिधै तल गएर भेटौँला या कता गएर भेटौँला। अब फर्केको भिडियो नगरौँ धेरै, चार्ज पनि छैन। धेरै लामो गरायो भने फेरि झ्याउ हुन्छ कि, झ्याउ लाउँछ हजुरलाई। हिजो त 30 मिनटको थियो, एक्सपर्टै भएन किन हो किन हो। बिहान यस्तो बाटो झरियो यार, हामी झरियो अरे उक्लियौँ। यस्तो भिरी अब झर्नुपर्छ वहाँ। त्यो नै हल्ला नगरिकन बिस्तारै बिस्तारै झरौँ। अहिले चाहिँ म आइसकेँ। मलाई चाहिँ खासै टाइम लागेन होला यार। दाइ भर्खरै 10 मिनट अगाडि आएको अरे, म त डेन्जर चाँडो आएँ, 1 घन्टाभित्र आइपुगेँ होला लगभग। डेन्जर भागिदिएको, डाउन हिल त भाग्नुपर्छ, अलिकति स्टामिना बढ्छ भनेर भागिदिएको, मतलब स्पिड के भाग्न सकिन्न, बाटो डेन्जर छ मुला, एक चिप्ल्यो भने सिधै तल गइन्छ पुरै झ्यापझुप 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 आएको। 1 घन्टा पनि लागेन होला, टाइम हेरिनँ नत्र 35 45 50तिर आइपुग्थ्यो होला। हाम्रो मोलो दाईलाई भेटौँ न। मोलो दाई मर्निङ दाई यार।
आयो माथिबाट हात सेतो छ।
ल ए केही हुन्न, माथि गयो नि त यार, रमाइलो भयो, राम्रो रहेछ।
कस्तो भयो?
जाँदा त गाह्रो भएको थियो अलिअलि दाइ, तिनी 1.5 घन्टामा त पुग्यो दाइ हामी त यार। अँ कति घन्टा लाउँथ्यो? अनि आउने बेला त म 1 घन्टा पनि लागेन होला। अहिले भेट्नुपर्छ है दाइ।
कोन भाइ?
उही क्यामेरा त घोस्दै आयो दाइ। अहिले चाहिँ म भात ए भात अरे तल होटेल आएर नि ब्रेकफास्ट, बिहान चाहिँ होटेल खोलेको थिएन। मेरो ट्रेकिङ उस चाहिँ त्यहीँ रहेछ। बिहान छुट्यो भन्दै भन्थेँ नि त मैले, त्यहीँ रहेछ ब्रेकफास्ट। वाउ, यस्तो दामी हेर्दै ब्रेकफास्ट खाइयो, कसले सक्नु। एकछिनपछि भेट्नुपर्छ अब। Peace out.
किन नसक्ने अफ्रिका बेस क्याम्प जाने गएर
ल अब चाहिँ हामी घर पोखरातर्फ जान आँटेको। हाम्रो दाइलाई बाई बाई बिदाई लिएर। ल मेरो दाइ बाई बाई। ल अब त त्यस्तै होला कि दाइ, नेक्स्ट अर्को अर्को ठाउँमा जाने। ल मैले हजुरलाई इन्स्टाग्राम फलो गरेँ, फलो ब्याक पनि दिइसकेँ हजुरले, मैले हजुरकै मोबाइलबाट आफैले गरेको।
ओके ओके।
ल गएँ हजुर, मेरो स्टोरी अलि हेर्नु त्यहाँ। ल अझै हामी घर जान आँटेको। आजको भ्लग चाहिँ 13 मिनट हो कि कति मिनटको हाम्रो ग्रुप। आमामामामामा सबै दिजूहरू अनि आर्यन दाई अनि मेरो अर्को दाई यहाँ बाटोमै जोडिनु भएको हाम्रो दाई। कहिले आउनु मलाई नि? अहिले मिठाई चाहिँ खानुपर्छ है, घाँटी सुक्दैन।
हुन त मैले सँगै खिच्दा नि।
तपाईँ र म मात्रै नगएको। तपाईँ त आधी बाटो भन्नु जानुभयो।
एकछिनमा भेटौँला। Peace out.
सुन त, पहिला पहिला सुरु सुरुको होटलहरू
अहिले चाहिँ म फेरि हाम्रो खुमै डाँडातिर फर्किँदैछु। माकुरी यत्रो तल गएर फेरि फर्किनु पऱ्यो नि, स्टिकै बिर्सिरहेको कि। स्टिक त चाहिन्छ, फेरि फेरि नै आउनु पऱ्यो होइन त नि। स्टिक लिएर आएर फर्किन्छु म फेरि। त्यत्रो आधी बाटोमा पुगिसक्यो यार, आधी बाटो नहानौँ यही ओह्रालोसम्म, फेरि फर्किने, फेरि माथि जाने, फेरि फर्किने। हो बाहिर कुर्सीमा राखेको थिएँ, बिर्सिराखेको कि। जस्तो मासु दिमागै नआएको त्यो पनि केही छैन, अब नो वरिस। ल अहिले चाहिँ म घर आइसकेको छु अनि खुमै भ्लग हेर्नु भइसक्यो होला। अहिले चाहिँ म इन्ड गर्न आएको थिएँ।
आएको छु। अनि मैले हिजो भ्लग गर्नै पाइनँ फर्किँदाखेरिको। अनि हिजो माथि सिधै उता 4 बजे उठ्यो, 4 4:30 बजे कोर्चाङ गइयो, हिँड्यो, अनि फर्कियौँ, अनि सिधै तल झऱ्यौँ। अनि तल झर्ने बेला चाहिँ मैले भ्लग गर्न पाइनँ, I'm sorry, because मेरो फोन चाहिँ अफ भएको थियो, स्विच अफ नै भएको थियो। अनि चार्ज गर्नै पाइनँ कि बाटोमा, किनभने पावर ब्याङ्क लिएर गएको त थिएँ, तर पावर ब्याङ्क पनि जिरो भइसकेको थियो। माथि कोर्चाङ जाने बेला त 10% भएको थियो। अनि कताबाट अनि होटेलहरूमा प्याक थियो। अनि खाना खान आउने बेला खाना खाने त्यहाँ तल के हो त्यो नाम खै मैले बिर्सिएँ, के हो त्यो खाना खाने ठाउँमा आउने बेला चाहिँ चार्ज गर्छु भनेको कि, तर त्यहाँ पनि लाइन होइन छ, सोलरबाट गरेको थियो मान्छेहरूले, त्यहाँ पनि चार्ज गर्न पाइनँ। अनि सिधै तल हिले खर्क आइपुग्यौँ। अनि स्कुटी राखेको ठाउँमा, हामीले साधन राखेको ठाउँमा हिले खर्क आएपछि चाहिँ चार्ज गरेँ मैले एकैछिन, मतलब 10-15 मिनट चार्ज गरेँ होला। अनि 50%, 10 20 मिनटै गरेँ होला। अनि 50% जति भएको थियो, चार्ज त थियो, तर मैले फर्किँदाखेरि चाहिँ भ्लग गरिनँ, झ्याउ लाग्यो मलाई, डेन्जर थक्यो थक्यो थक्यो, डेन्जर त होइन, थके लागेको थियो। अनि निन्द्रा निन्द्रा नै लागेको थियो। अनि हिजो राति हामी 9 बजे 9:30 बजीतिर फर्कियौँ। त्यही नै हो खुमै भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? मैले खुमै भ्लगको अपलोड पनि गरेँ, बिहान 6 बजे होइन 7-8 बजीतिर अपलोड गरेको थिएँ, अपलोड भयो। अनि मेरोमा चाहिँ युट्युबै चलेको छैन कि किन हो, मेरो घरको नेटमा चाहिँ, अन्तको नेटमा फेरि चलेछ, मेरो घरको नेटमा फेरि चलेको छैन। अनि मैले खुमेको भ्लग चाहिँ हालिसकेँ। अब कोर्चन गएर यो फर्केको भ्लग चाहिँ एडिट गर्दैछु, आधी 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 भ्याइसक्यो भनौँ न, आधी चाहिँ भ्याइसकेँ। अनि त्यही नै हो, अब यहीँ गर्छु। अनि एक दुई दिन हराएको त मान्छेहरूले नि कता गएको, कता गइस् केटा त, यत्रो दिन हराइस् त भन्छ। धेरै दिन हराए जस्तो त लाउन्न, तर धेरै दिन हरायो होला, काठमाडौँ डे 3 काठमाडौँ गएको थिएँ, काठमाडौँबाट डे 3मा म पोखरा आइपुगेँ ल्यामेल। अनि झरेर 4-5 बजीतिर झरेको थिएँ, अनि कतै निस्किएन। अनि राति एकछिन निस्किएको थिएँ, अनि राति डुल्न गयो, आयो, सुत्यो। अनि भोलि बिहान टिकाको दिनमा थियो, फ्रेस फ्रेस भयो, अनि टिका सिका लायो। त्यो दिनमा निस्किएन दिनभरि। अनि राति एकछिन भैलो हेर्न निस्किएको थिएँ, उता तल खै पावर हाउस तलगडातिर गएको थिएँ भैलो हेर्नलाई। पावर हाउस त गइनँ यार, पावर हाउस त हेरिनँ, पेट्रोल हाल्न गएको, पेट्रोल पम्प बन्द थियो। अनि तलगडामा विवश दोषहरू खेलेर रहेछ, अनि त्यहाँ हेऱ्यो एकछिन, अनि फर्कियो, सुतिहाल्यो, अनि कतै निस्किएन। अनि फेरि टिकाको भोलिपल्ट त फेरि खुमै गयौँ नि त, अनि खुमै गएर 2 दिन हराइयो। अनि त्यही भएर नि होला मान्छेले त्यस्तो भनेको, कता गएको थिइस् भाइ त केटा, यो त घरै नबस्दो रहेछ, घरै नबस्ने, कति डुलेको डुलेको गर्ने भन्दै थियो, तर खासै डुलेको त होइन। अनि मान्छेहरूले भन्थ्यो क्या, थुप्रैले भन्थ्यो, पढ्न म त पढ्न सहरतिर गएको छ क्या काठमाडौँतिर भने सोचेको, यत्रो दिनदेखि त देखिनँ यो त आजकल भन्दै हुनुहुन्थ्यो। यहीँ छु, अब चाहिँ देखिन्छु होला, तर खासै निस्किन्न म, थकेलाई थके त नभन पनि ठिक ठिकै भएछ। रेस्ट गर्छु, रेस्ट त नभन, मलाई खासै केही नि भएको छैन, ठिकै रहेछ खुमै। गाह्रो त गाह्रो छ यार, तर यार बिगिनरहरूलाई पनि डेन्जरै गाह्रो छ, बिगिनरहरूलाई त ओभरै गाह्रो छ, त्यस्तो ठाडै उकालो छ, ठाडै ओह्रालो छ, आमामामा गाह्रै छ। ल त्यही हो, कति मिनट बोल्ने, 3 मिनट, आमामामामा 3 मिनट बोलिसकेपछि आजकल त म डेन्जर बोलिदिन्छु कि। पहिला पहिला त क्यामेरा टेस्ट फर्स्ट फर्स्टचोटि क्यामेरा टेस्ट गर्ने बेला त कसरी बोलौँ, के गरौँ, कसो गरौँ, कसरी भ्लग सिद्धाम हुन्थ्यो। अहिले त 3 मिनट बोलिसकेको छ, हजुरलाई पनि झ्याउ लाग्यो होला। ल thank you for watching, keep loving, bye bye, tata, good bye, peace out. Daily vlog गराउँछु भन्छ के अरे, गराउनै झ्याउ लाउँछ। पहिला पहिला त डेन्जर डेली भ्लग गराइदिन्छु भन्ने हुन्थ्यो, गराइनँ। एकचोटि अफ गरेँ, भिडियोहरू हाल्न छोडेको त भ्युज पनि आउनु छोड्यो। पहिला पहिला त 500-600, 500-600, 400, 300, 700 पनि आउँथ्यो, 1000 पनि, 1000 एउटा भ्लग मात्र 1000 गयो, त्यसपछि चाहिँ भ्युज पनि डाउन भयो। त्यही हो। ल 3 मिनट 4 मिनटै भयो होला, ए 4 मिनट भयो, भयो, अब त बोलिनँ। ल त्यही हो, thank you for watching, bye bye.